आदरणीय दर्शकवृन्द, यहाँहरूले यतिखेर हेरिरहनु भएको छ तितुङ अनलाइन मिडिया। अहिले म धरान उपमहानगरपालिकाको यो गेट अगाडि आइपुगेको छु। दर्शकवृन्द, यतिखेर 10 राजनीतिक दलसँगै धराने जनताहरूको उपस्थिति हामीले गेट अगाडि देखिसकेका छौँ र आज 11 बजे नगर प्रमुख हर्क साम्पाङले चाहिँ जो जति विरोधमा उत्रिएका पक्षलाई वार्तामा बोलाएर समन्वय गर्ने भन्ने चाहिँ उद्घोष गरेको थियो। तर आज 11 बजिसकेको छ, अहिलेसम्म कुनै पनि किसिमको चाहिँ सकारात्मक किसिमको एउटा माहौल यहाँ सिर्जना भएको हामीले पाइरहेका छैनौँ। र अहिले नगर प्रमुखबाट चाहिँ फेरि वार्ताको आह्वान, वार्ता बस्नुपर्छ है भन्ने खालको चाहिँ कुराहरू हामीले खासै देखिरहेका छैनौँ। मूलत अहिले विभिन्न चाहिँ यहाँ हामीले उपस्थिति महानुभावजीहरूको चाहिँ बुझाइअनुसार उहाँबाट त्यति सकारात्मक किसिमको एउटा कुराहरू नआएको हुँदाखेरि पुनः फेरि आन्दोलनले चाहिँ अझै ठुलो रूप लिने भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। त्यसो हुँदाखेरि अब धरानमा एक किसिमको एउटा फरक फरक ढङ्गको चाहिँ आन्दोलनहरू केही समयदेखि यता भइरहेको छ र यसले धरानको भाग्य र भविष्य कता लान्छ भन्ने कुरा एउटा प्रश्न चिन्ह पनि खडा हुन्छ। र अहिले हामीले देखिरहेका छौँ सुरक्षाकर्मीलाई तैनात गरिएको छ वा सुरक्षाकर्मीहरूले गेटभन्दा भित्र र बाहिर रहिरहनु भएको छ र उहाँहरू यो महानगरपालिकाको चाहिँ उपमहानगरपालिकाको संरक्षणको लागि, सुरक्षाको लागि चाहिँ उहाँहरू अहिले बसिराख्नु भएको देखिरहेका छौँ। र हामीले 17 नम्बरका वडा अध्यक्ष मनोज भट्टराईलाई पनि यहाँ देखिसकेका छौँ। उहाँ अहिले गेट अगाडि बसिराख्नु भएको छ र एउटा सकारात्मक किसिमको एउटा वार्ता हुन्छ भन्ने आशा चाहिँ झिनो हामीले देख्छौँ। र अहिले जुन हिसाबले धरानमा यो खानेपानीको महसुल वृद्धिको कारणले गर्दाखेरि केही दिन यतादेखि चाहिँ धरानमा एक किसिमको एउटा झडप आन्दोलनको कुराहरू भइरहेको छ। 10 राजनीतिक दलले चाहिँ यो खानेपानीको मूल्यलाई चाहिँ स्वाभाविक मूल्यको रूपमा चाहिँ झार्नुपर्छ, यसलाई यथावत जे थियो पुरानो मूल्य त्यही कायम गर्नुपर्छ भन्ने माग चाहिँ हाम्रो 10 राजनीतिक दल लगायत धराने जनताको रहेको छ भन्ने कुरो हामीले स्पष्ट देख्न सक्छौँ। र अहिले हामीले यही माहौलले गर्दाखेरि अहिले धरानको माहौल चाहिँ दिनानुदिन झगडा, दिनानुदिन आन्दोलन, झडप हुने सम्भावनाहरू हामीले देखिरहेको हुँदाखेरि यसले राम्रो म्यासेज दिइरहेको छैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। र अहिले हामीले यहाँ देखिरहेका छौँ हाम्रो निवर्तमान मेयर तिलक राईजीको उपस्थिति हामीले देखिसकेका छौँ। त्यसै गरी विभिन्न वडाका जनप्रतिनिधिज्यूहरूको पनि उपस्थिति हामीले यहाँ पाइरहेका छौँ। दर्शक, एउटा धरानलाई एउटा शान्ति सुव्यवस्था कायम गर्नका निम्ति, शान्ति स्थापित गर्नका निम्ति चाहिँ सकभरि यस्ता चाहिँ आन्दोलनहरू, झडपहरू चाहिँ नभइदिएको भए धराने जनताका लागि ठुलो एउटा अभाग्य हुने थियो। तर यहाँ चाहिँ दैनिक रूपमा चाहिँ आन्दोलन, तोडफोडको कुराहरू हामीले देखिरहेका छौँ र भइरहेको पनि छ। र अहिले यसरी धरनाको कार्यक्रम फेरि पुनः आज हुन लागिसकेको छ। अहिले धराने जनता लगायत 10 दलका चाहिँ जनप्रतिनिधिहरू, प्रतिनिधिहरू चाहिँ आउँदै गरेको हामीले यहाँ देखिरहेका छौँ। म तपाईँहरूलाई आजको सम्पूर्ण अपडेटहरू के हुन्छ, वार्ता हुन्छ हुँदैन या झडप हुन्छ अथवा चाहिँ कस्तो किसिमको समन्वयकारी भूमिका चाहिँ नगर प्रमुखले निर्वाह गर्छ र आन्दोलनको तर्फबाट चाहिँ के कस्तो कुराहरूमा चाहिँ समन्वय हुन्छ भन्ने विषयमा सम्पूर्ण अपडेटका साथ म यहाँहरूमा आज उपस्थित हुनेछु। र यदि तपाईँहरू भिडियोमा यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला।
गाउँपालिकाको काम कर्तव्य अधिकारमा खानेपानी महसुल पनि त्यसको व्यवस्थापन गर्न, बढाउन ओर्न त्यो अधिकार दिएको छ। त्यो दहको उपदफा 2मा त्यो त स्थानीय सरकारले हामीलाई कार्यपालिका बैठकमा ल्याएर सुनाउनुपर्छ, भन्नुपर्छ नि त। न उहाँले पढ्नुहुन्छ न हाम्रो कुरा सुन्नुहुन्छ। त्यस कारणले यो आन्दोलनमा चाहिँ नि के छ भने आन्दोलन भयो, वास्तवमा यो आन्दोलन 10 दलले धरानको चाहिँ नि स्थानीय सरकार भइसकेपछि, स्थानीय सरकारमा नेतृत्व गरेर बसिसकेपछि चाहिँ मेरो काम कर्तव्य अधिकार के हो भनेर कुर्सीमा बस्नु पूर्व सोच्नुपर्छ। तर त्यो उहाँमा छैन। मैले पटक पटक कार्यपालिका बैठकमा हाम्रो काम कर्तव्य अधिकार यो हो, स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर काम गर्ने हो, तपाईँले त्यही स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 भित्र रहेर हामीले स्थानीय तहमा गर्नुपर्ने काम अधिकार यो हो, त्योभन्दा जानु हुँदैन भन्दा उहाँहरू सुन्नुहुन्न। उहाँले सुन्नुहुन्न।
हामीले वास्तवमा न्यूनतम 32वटा ऐन पाउनुपर्छ। आज 8वटा ऐनमा थन्किएको छ। अनि 3 वर्ष भइसक्यो उहाँको कार्यकाल, एउटा ऐन बन्दैन। प्रदेशले बनाएको चाहिँ नि त्यो के भन्छ तपाईँको विधान मस्यौदा समितिमा उहाँ मेयर वा उपमेयर भनेर भनेको छ भने मेयर आफै बस्छु भनेको छ। त्यस कारणले मै मात्रै जान्ने, मै बाठो, मै गर्छु भनेर आज धरान यो छ। यति मात्रै होइन, हेर्नुहोस् आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले देखाइरहनु भएको छ। मैले बोलेको कुरामा यसमा सकारात्मक सोच्नु पुगेन भने धरानमा ठुलै घटना हुनसक्छ। यो दुर्घटनाको जिम्मा नगर प्रमुखले लिनुपर्छ कि अभिभावक हाम्रो उहीँ हो। अनि कार्यपालिका बैठकमा हाम्रो कुरा सुन्नु न उहाँले। मैले बोलिँदाखेरि होला म अलिक होचो होला, तर मेरो विवेकसँग त उहाँले सिक्नु पऱ्यो नि त। एउटा चाहिँ नि लेक्चरल मान्छे, कलेजको चाहिँ नि लेक्चरल मान्छे सानो होला, विद्यार्थी ठुलो होला, तर त्यो ज्यानको र चाहिँ हाइटकोसँग सरोकार हो नि, क्यापेसिटीको कुरा त्यसले गर्दा हाम्रो कुरा नसुन्दा आज घटना भएको।
बौद्धिकताको कुरा हुन्छ, क्षमताको कुरा हुन्छ।
सरकार प्रमुखको नेतृत्व गर्ने, खानेपानी व्यवस्थापन बोर्ड 2063को नियमावलीलाई फ्याँकिदिने, अनि मलाई न्यायालयले अधिकार दिएको छ भने जे पाए त्यो कालो घोडा चढ्नु पाइन्छ अहिले? आज घोडै चढेर हिँड्यो भने यो युग त शासकले चढ्ने युग त होइन नि यो। त्यस कारणले सुशासन, what is the सुशासन के हो त्यो नबुझिकन एकात्मक कालको ढाँचाबाट सरकारमा नेतृत्व गर्दा यो घटना भएको। त्यस कारणले आज यो सबैले के बुझ्नुपर्छ भने उहाँले बोर्डमा मैले 30कोमा 20 बढाएर 50 बढाएर त्यसो कहाँ भयो? 10 मिनटसम्म 150, 130 थियो, 20 बढ्यो, 10 मिनट पछाडि 50 रुपियाँको दरले बढेर गएको छ। त्यो मान्छेको भाडा 300 उठ्थ्यो भने 900 उठिएको छ, 900 उठ्नेको 9000 उठिएको छ। अन्त जनता मार पऱ्यो हो नि। त्यस कारणले यो सन्दर्भमा स्थानीय सरकारको म बोर्ड मेम्बर भएको हैसियतले हामी के भन्दछौँ भने स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को अनि दफा 11 र त्यसको धको उपदफा 2 मेयरले अध्ययन गर्नु पर्यो। प्रमुख प्रशासक अधिकृत सङ्घीय सरकारको चाहिँ प्रतिनिधिले अध्ययन गरेर मेयरलाई भन्नु पर्यो। यो हरेक स्थानीय तहको सल्लाहकार भनेको सङ्घीय सरकारको चाहिँ के भन्छ प्रतिनिधि हो। आज उपस्थित हुनुहुन्छ हाम्रो भूपेन्द्र राईजी, मौन छ, सहसचिव, उहाँले भन्नुपर्छ। न हामीले सोधिन्छ न हामीले लगेको कुरा उहाँले कानुनको। त्यस कारणले यो अत्यन्तै यो चाहिँ के छ भने शासकीय रूपले शासन गर्ने हिसाबले अगाडि बढ्नु भएको छ। यो उहाँले वास्तवमा आजको दिनमा माइकबाट बोलाउने होइन, पत्रद्वारा जो विनम्र 10 दल होइन 12 दल जति दल हुनुहुन्छ उहाँले आन्दोलन गरेको कुरा सकारात्मक छ, सही छ, हामी आएका छौँ। त्यस कारणले उहाँले बैठकमा पत्रद्वारा बोलाएर हिजै बस्नु पर्थ्यो, के गर्छ हेरौँ भन्ने गर्दा आज बङ्गलादेशको घटना भएको छ, सुरत भएको छ, त्यही बिचमा आज यो घटना भएको छ भने केही गर्छ भने केही हुनसक्छ।
अध्यक्ष, तपाईँ आफै अब बोर्ड मेम्बर हुनुहुन्छ होइन, नगरको बोर्डको वडा अध्यक्ष अथवा स्थानीय सरकारको एउटा तपाईँ पनि अङ्ग हुनुहुन्छ। तपाईँ आफै फेरि सरकार, आफ्नै सरकार विरुद्ध तपाईँहरू सबै सत्तापक्षी भनिन्छ नि त स्थानीय तहलाई आन्दोलनमा आए जस्तो देखिरहेको, तपाईँले पनि केही समन्वय अथवा तपाईँले ल मेयर साहब यसो गरौँ उसो गरौँ भन्ने खालको त्यो भूमिका अपेक्षा।
हजुर, मैले तपाईँलाई अघि भने नि, मैले तपाईँलाई हरेक बैठकमा तपाईँ त आउनुहुन्छ, हाम्रा कुरा कतिको सुनाइ हुन्छ। इभन मैले राम्रो कुरा गर्दा तपाईँको पत्रकारले पनि चट्ट काटेर फ्याँकिदिएको छ, नराम्रो भ्युज आउने तपाईँले राख्नु, त्यसो गर्नु हुँदैन। तपाईँहरूको पनि धर्म हुन्छ क्या, पत्रकारिताको पनि धर्म हुन्छ। मेयरले धर्म छोड्यो छोड्यो, हामी त बोर्ड मेम्बर, हामी त स्थानीय सरकारको मन्त्री हो नि, हामीले निर्णय नगरिकन कुनै कुरा कार्यान्वयन हुँदैन। नगर प्रमुखको एउटा मात्रै सिग्नेचर कार्यान्वयन हुन्छ। आज उहाँको कारणले एउटा वर्दीवाला चाहिँ असही बिहान अछ्यामबाट घरबाट पक्रेर गएको छ, त्यो कसलेको स्थिति गरायो? उहाँले शासन गर्नु आउने हो, सेवाको निम्ति हामी सल्लाह लिने, हामी सल्लाह सकारात्मक दिन्छौँ। उहाँको यात्रा बेठिक हो। खानेपानी व्यवस्थापनको नियमावली 2063 अध्ययन गर्नुपर्छ, त्यो अनुसार जानुपर्छ। अदालतले काम गर्ने दियो भन्ने बित्तिकै सबै अदालतको काम जिम्मा लिएर जाने, अदालतले कतिखेर के गर्छ उहाँ त्यो जिम्मा कुरा, तर मलाई जिम्मा दिएको छ भनेर सर्टिफिकेट देखाउनु पऱ्यो नि। त्यस कारणले मैले तपाईँले भन्नुभयो म सरकारको मान्छे हो, म धरान उपमहानगरपालिका कस्तो पाउनुपर्छ भन्ने आएको हो। वडा नम्बर 15 मा गएर हेर्नु होला। त्यसो त छिटपुट अब गरेन भने असन्तुष्टि त हुन्छौँ नै, हुनु पनि पर्दछ। तर हामी काम गर्दाखेरि कानुन, ऐन, नियम, संविधानलाई अगाडि राखेर काम गर्छौँ। त्यसो हुँदाखेरि यो चाहिँ नि नगर प्रमुख एक्लै कुद्दै हुनुहुन्छ, त्यहाँ न बोर्डको निर्णय लिनुहुन्छ, भोलि गएर उहाँको कार्यकाल पछाडि त्यो बोर्डमा अहिले गरेको कामको सबै जवाफदेही उहाँले बस्नुहुन्छ। भोलि अख्तियारमा जान्छ, भोलि हिसाब किताब फरक गर्नु, उहाँले कहाँ हिसाब फरक गर्नु? आफूले एउटा चाहिँ नि व्यक्तिको हुन्छ बोर्ड। खानेपानी संस्थान नेपाल सरकारको खानेपानी संस्थान चाहिँ स्थानीय बोर्डलाई जिम्मा दिएपछि त्यो नेपाल सरकारले चाहिँ निर्णय गरेको कुरा मान्नुपर्छ पर्दैन। मैले शुल्क बढाउन मैले अघि भने स्थानीय सरकारको नेतृत्व उहाँले गर्नुभएको छ, स्थानीय सरकारको नेतृत्व गर्दै स्थानीय सरकारको प्रमुखले आफ्नो काम कर्तव्य अधिकार के हो त भन्ने त्यो भित्र त उहाँ रहनुपर्छ। त्यहाँ त बिर्सिनु भयो। अहिले खानेपानी सरसफाइ मन्त्रालय आयोगले पठाएको पत्र 2018 गते आयो, त्यसलाई पनि म मान्नु। त्यस कारणले कानुन ऐन नमान्दाखेरि घटनाहरू आउँछ। हामीले उहाँको विरोध गरेको होइन, कानुन ऐन अनुसार जाउँ, संविधान अनुसार जाउँ, हामीले प्राप्त गरेको ऐन अनुसार अगाडि बढौँ भन्ने मात्रै कुरा मेरो केही छैन।
धन्यवाद।
दोस्रो, अहिले हामीले यो धरमपुर महानगरपालिकाको गेट अगाडि जुन एउटा धरना कार्यक्रम अहिले हुन लागिरहेको छ, आन्दोलनको स्वरूप अहिले चेन्ज भइरहेको अवस्था छ र हामीले यहाँ सुरक्षाकर्मीलाई देखिरहेका छौँ र यसरी आन्दोलन पक्षधरहरूले यसरी अगाडि धरना दिइराख्नु भएको छ। हाम्रो धरान संस्थाको वडा अध्यक्षज्यूलाई हामीले यहाँ देखिरहेका छौँ। त्यसै गरी विभिन्न चाहिँ नि हाम्रो राजनीतिक दलका प्रतिनिधिहरूलाई नै हामीले यहाँ चाहिँ धरना दिइरहेका हामीले देखिरहेका छौँ।
यो गेट बन्द गरिदेऊ, यो गेट बन्द गरिदिनुहोस् त, यो ओहोरदोहोर बन्द।
हामी
अहिले चाहिँ यो गेट अगाडि नै यसरी धरना दिइराख्नु भएको छ। नेपाली कङ्ग्रेसका नगर सभापति
बोलाइसकेपछि चाहिँ
श्याम पोखरेललाई देखिरहेका छौँ। यसै गरी 7 नम्बर वडाको अध्यक्ष मनोज भट्टराई लगायत राजनीतिक दलका विभिन्न प्रतिनिधिहरूलाई हामीले यहाँ धरनामा बसिरहेका हामीले देखिरहेका छौँ।
जो पनि यहाँ हुनुहुन्छ यहाँ आउने क्रममा चाहिँ रहेछ र यसरी नगरपालिकाको गेटको अगाडि चाहिँ अहिले उहाँहरू मजाले यहाँ बसिराख्नु भएको दृश्य हामीले देखिरहेका छौँ। यहाँ पनि सुरक्षाको लागि विभिन्न
अब आएको त
यहाँ चाहिँ विभिन्न राजनीतिक दलका
केही अगाडिको आन्दोलनले चाहिँ यो गेटलाई यसरी चाहिँ भत्काइएको छ। धरमपुर महानगरपालिकाको यो अहिले हामी यो गेटभन्दा अगाडि छौँ र यसरी सुरक्षाकर्मीहरूले चाहिँ अहिले यो सुरक्षा दिइरहनु भएको दृश्य हामीले यहाँ देखिरहेका छौँ र भित्रपट्टि पनि सुरक्षाकर्मीहरूलाई तैनात गरिएको छ र यसरी आन्दोलनको तर्फबाट चाहिँ राजनीतिक दलका प्रतिनिधिहरू तथा जनताहरूले चाहिँ यसरी अहिले धरना दिइरहेको अवस्थाहरू हामीले यहाँ देखिरहेका छौँ। हामीले धेरै महानुभावजीहरूलाई आन्दोलनमा बस्नुभएको हामीले यहाँ देखिरहेका छौँ। पक्कै पनि केही समय पछाडि एउटा
हामी त मिटिङ बस्नुपर्छ नि त, म मात्रै आउँदैन। उहाँले
तर बोलाएको प्रमाण त चाहियो नि।
त्यसकै लागि उहाँले भने उहाँको ठिक कुरा छ नि हिसाब कि उहाँले नामसहित दिनुभयो भने त्यही अनुसार पत्र आउँछ भन्ने कुरा हो।
11 11:30सम्म पर्खेकै हो। उहाँलाई थाहा छ 10 दल भनेर सबै मुद्दा हालेको नाम हामीमा पठाए भइगयो नि।
10 दलीय
10 दललाई जुन जुन विपक्षी पारेर मुद्दा हाल्नु भएको छ त्यही त्यही नाममा पठाए भइगयो नि, होइन?
समय मिति भइसकेपछि बोकेर आऊ, लागु पर्छ। हामी पत्र आएपछि त लिस्ट दिइहाल्छौँ त अनि उहाँलाई त पहिले हामीलाई उनीहरूलाई पत्र आएपछि हाम्रो दलको मिटिङमा निर्णय गरेर पत्र तपाईँहरू मार्फतै दिउँला, उहाँलाई पहिले पत्र बुझाइदिनु, त्यसपछि हामी जाउँला।
मेयर साहबले बोलाएकै हो है भन्ने औपचारिक पत्र चाहियो, वार्तामा बोलाएको हो।
हामी त त्यो मानिहाल्छौँ। ल
मौखिक भएन, तपाईँहरू आउनुहोस् है भनेर मौखिक भएन नि।
यता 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 राख्नु, यता होइन यसो होइन नि, घुमाउने होइन।
त्यसरी यता दस दलका प्रतिनिधिहरूले चाहिँ यसरी अहिले म्याट माथि लागिसकेको छ। म्याटमाथि बिछ्याएर
ठिक छ ल, ठिक छ, बस। राम्रो मेयरलाई चुनाव जिताएको यस्तो दुःख पाइयो।
आँखामा दबाई लगाएर आउनु पर्यो।
प्रहरी भेला पार्नुपर्छ वार्ता गर्नु।
त्यो अस्ति
भित्रबाट बाहिर त आउनु पाउनु।